सडक मेन बाटो, आकाश पुल लिने बाटो, टर्मिनल सुकेको रुख, पोस्टर, पोर्तुगिज फिल्मको सम्पूर्ण दृश्यहरु क्यामेराले कैद गरिरहेको छ। व्यस्त समय आज शनिबारको दिन पनि दृश्यहरु। जिन्दगी मेरो देशको यादमा हराइरहन्छु म, मेरो देशको यादमा हराइरहन्छु म, जिन्दगीका यात्रासँगै उडानको संसारमा हराइरहन्छु म, हराइरहेछु म। लुमियर म्युजियमको कम्पाउन्ड, सानो एक सानो गल्ली बाटो, म्युजियम नेसनल दो चर्च, गाडी नआएकोले बाई फुट तेपे पैदल बाटो हिँडिरहेको छु म। सुकिरहेको रुख सायद पलाउँछ होला एक महिनापछि। यहाँका कलाकृतिहरू, भवनहरू, पुराना भवनहरू। जब यो हरियाली देख्छु मेरो देश, मेरो जन्मभूमि बागलुङको याद आउँछ, यस्तै यस्तै लाग्छ। रुखहरू, अझै रुखहरू, चर्च यहाँको लुमियरको चर्च, यहाँको करिब 2 किलोमिटर टाढा कृष्ण मन्दिर पर्छ करिब करिब। यो पनि लुमियरकै स्थान हो, बाटो हो। यसरी।
विभिन्न प्राचीन कुराहरू देखिन्छ, पुराना कुराहरू देखिन्छ। चर्चमा घन्टी लगाए, यता बुट्यानहरू, झारपातहरू, भिलादो पासो, अर्को गेट म्युजियमको। म आफ्नो काम गर्ने रेस्टुरेन्टको गल्लीतिर लाग्दैछु। केही समयपछि म आफ्नो टुटुमा पुग्नेछु। म अहिले सालधानीबाट लुम्बियातिर आइरहेको छु। यो सानो गल्ली जसले नेपालको हरेक गल्लीलाई सुन्याएको हुन्छ नै म्युजियमको बिचमा यो गल्ली छ र पुरानै नेपाली शैलीको सिमेन्टका पिलरहरू छ, बिजुलीका पिलरहरू छ, ऐसेलु छ यहाँको कालो ऐसेलु र विभिन्न किसिमका रुखहरू, सफेदाहरू छ, ओखर छ र विभिन्न सुन्तला, सल्लाह आदिका रुखहरू देख्न पाइन्छ। वनस्पति विविधताका बिरुवाहरू देख्न पाइन्छ। अहिले पात झरेर आफ्नो वास्तविकता देखाएको छ प्रकृतिले। यो समयको चाल हो, तरङ्ग हो र ऋतुको अभिनय पनि, समयको अभिनय पनि। कहिले हरियाली, कहिले सुक्खा, कहिले उजाड हुनु प्रकृतिको आफ्नै चक्र हो।
यहाँ रुख थियो, अहिले काटेर छैन। प्रशस्त मात्रामा गाडीहरू छन्। आज काम सायद धेरै नै हुनसक्छ।